ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले लगानीको अभावमा माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम अघि बढाउन नसकिएको स्पष्टीकरण दिनुभएको छ। संघीयतामा जलस्रोत विकास र व्यवस्थापनमा केन्द्र प्रदेश सम्बन्ध विषयक कार्यशाला गोष्ठीलाई सोमबार ललितपुरमा उद्घाटन गर्दै मन्त्री पुनले जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जलस्रोतको विकास र व्यवस्थापन गर्ने सरकारको योजना रहेको बताउनु भएको छ। मन्त्री पुनले जलविद्युत क्षेत्रमा लगानीको अभाव भएकाले बाह्य लगानीमा जोड दिनु परेको पनि बताउनु भएको छ।
अब तमोर कहाँ गयो, के अरे अघि चाहिँ चिस्याङ, तमोर चिस्याङ डाइभर्सन कहाँ गयो आदि इत्यादि यहाँ चाहिँ कुरो आएको छ, अरू अरू पनि आएको छ यहाँ। त्यसै गरी अपर कर्णाली कहाँ गयो भन्ने छ। अरू सन्दर्भमा पनि कुरो गरौँला, किनभने कतै गएको छैन, सरकारले चाहिँ बनाउने भनेको छ, नसकेको चाहिँ अन्तर्राष्ट्रिय, किन हामीसँग पैसा भए हामीले बनाउने हो, नभएपछि देशभित्रका लगानीकर्ताले बोलाउने।
मन्त्री पुनले प्रदेश र स्थानीय तहको सहमतिमा मात्रै जलस्रोतको व्यवस्थापन हुने भएकाले सोही अनुसारको जलस्रोत नीति बनाउने कामलाई सरकारले अन्तिम चरणमा पुर्याएको पनि स्मरण गराउनु भएको छ।